नमस्कार, म दुर्गादत्त उपाध्याय यस उपाध्याय भ्लग्समा तपाईहरुलाई स्वागत गर्दछु। दैनिकी भ्लगका साथसाथै विभिन्न अपडेटहरू लिएर म आउने गरेको छु। आज पनि मैले केही अपडेट लिएर तपाईहरु सामु आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। T20 World Cup 2026 February 7 र 8 मा भारत र श्रीलंकामा सुरु हुँदैछ। त्यसैलाई मध्यनजर गर्दै नेपाल क्रिकेट काउन्सिल क्यानले क्याम्पका लागि 24 जना खेलाडीहरूको सूची आज निकालेको छ, जसमा केही पुरानो निरन्तर नेसनल टिमबाट खेलिरहेका खेलाडी परेका छन्, केही फेरि नेसनल टिममा कमब्याक गरेका खेलाडीहरू परेका छन् भने केही नयाँ खेलाडीहरू पनि परेका छन्, जसले एनपीएल सिजन 2 मा उत्कृष्ट प्रदर्शन गरे। बलिङतर्फ होस् अथवा ब्याटिङतर्फ होस्, ती युवा खेलाडीहरू, नयाँ खेलाडीहरूलाई पनि यो क्याम्पमा क्यानले मौका दिएको छ। जसले राम्रो प्रदर्शन गर्नेछ उनीहरू 16 जना भित्र अटाउनेछन्। अब कुरा गरौँ यो क्यानले जुन 24 जनाको सूची निकालेको छ, जुन सार्वजनिक गरेको छ, त्यसमा नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेल, सन्दीप जोरा, नन्दन यादव, आरिफ शेख, शेर मल्ल, विनोद भण्डारी, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, आदिल अन्सारी, भीम सार्की, अविनाश बोहरा, आसिफ शेख, गुलशन झा, ललित राजवंशी, करण केसी, ईशान पाण्डे, प्रतीश जीसी, कुशल मल्ल, सोमपाल कामी, लोकेश बम, साहब आलम, बशीर अहमद र रूपेश सिंह परेका छन्। यसरी यी 24 जना खेलाडीहरूको सूची आज क्यानले सार्वजनिक गरेको छ। अब कुरा गरौँ यो 24 जना खेलाडीहरूमध्ये नयाँ एनपीएल सिजन 2 मा राम्रो प्रदर्शन गर्ने खेलाडी शेर मल्ल, जसले एनपीएल सिजन 2 मा उत्कृष्ट बलिङ गरेका थिए र आफ्नो टिम लुम्बिनीलाई विजेता पनि बनाएका थिए सिजन 2 को। त्यस्तै ब्याटिङतर्फ विनोद भण्डारीले कमब्याक गरेका छन्। अब हेरौँ भोलि कस्तो प्रदर्शन रहनेछ, 16 भित्र पर्ने छन् या पर्ने छैनन् त्यो यो तयारी क्याम्पले देखाउनेछ। त्यस्तै रूपेश सिंहले पनि उत्कृष्ट प्रदर्शन गरेका थिए, जसले 24 जना भित्र आफ्नो नाम समेट्न सफल भए। अर्को कुरा गर्नुपर्छ बशीर अहमद। बशीर अहमदले विराटनगर किङ्सबाट खेल्दै गर्दा एकदमै आक्रामक खेलेका थिए। बलिङ र ब्याटिङ अलराउन्डिङमा उत्कृष्ट प्रदर्शन गरेकै कारणले 24 जना भित्र परेका छन्। त्यस्तै साहब आलम, जसले चाहिँ एनपीएल को पहिलो ह्याट्रिक सिजन 1 र सिजन 2 मा बलिङतर्फ व्यक्तिगत ह्याट्रिक भएको थिएन, जुन साहब आलमले काठमाडौँ गोर्खाजबाट खेलेर आफ्नो पहिलो ह्याट्रिक लिन सफल भएका थिए। एक एक गेममा 6 विकेटसम्म लगेका थिए। उनले पनि आफ्नो ठाउँ पक्का बनाएका छन् तयारी क्याम्पमा। र अर्का ईशान पाण्डे, जो पेसाको हिसाबमा डाक्टर पनि हुन्, उनले सुदूरपश्चिम रोयल्सबाट खेल्दै गर्दा ब्याटिङतर्फ र बलिङतर्फ उत्कृष्ट प्रदर्शन गरेका थिए। ईशान पाण्डेले पनि 24 जना भित्र आफ्नो नाम समेट्न सफल भएका छन्। अन्य बाँकी खेलाडी त नेपाली राष्ट्रिय टिममा खेल्दै आइरहेका खेलाडी छन्। अब हेरौँ यो 24 जना मध्ये कुन कुन खेलाडी 16 जना भित्र पर्नेछन् र 3 जना रिजर्भ प्लेयर भित्र पर्नेछन्। टोटल 19 जना हुनेछन्। 16 जनाको स्क्वाड क्यानले निकाल्नेछ भने 3 जना रिजर्भ प्लेयरको नाम निकाल्नेछ र बाँकी 5 जना को को आउट हुनेछन् त। आज क्यानले जुन लिस्ट सार्वजनिक गरेको छ यसको बारेमा तपाईहरुको धारणा के छ? अब नेपालले इङ्ल्यान्ड, बंगलादेश, वेस्ट इन्डिज जस्ता राष्ट्रसँग खेल्दैछ, त्यसमा नेपाली खेलाडीहरूले कस्तो प्रदर्शन गर्ला? T20 World Cup 2026 मा नेपालले सबै खेलहरू मुम्बईमा खेल्नेछ र नेपाली राष्ट्रिय टिम र हाम्रा खेलाडीहरूलाई उत्कृष्ट प्रदर्शन गर्दै इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश जस्ता राष्ट्रलाई जितोस्, त्यसका लागि शुभकामना। र सम्पूर्ण खेलाडीहरू यो तयारी क्याम्पमा जो जो पर्नु भएको छ उहाँहरूले उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई जिताउन महत्त्वपूर्ण भूमिका खेलुन्। नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरून्, त्यसका लागि शुभकामना पनि दिन चाहन्छु। तपाईलाई के लाग्छ, 16 जना भित्र कुन कुन खेलाडीले आफ्नो स्थान पक्का गर्लान् त? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परेमा भिडियोमा लाइक, कमेन्टका साथै भिडियो सेयर गरिदिनु होला र तल रहेको बेल आइकन दबाएर सब्स्क्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।